केही दिन पहिला जब यत्तिकै रुममा बसेर टिकटक स्क्रोल गरिरहेको थिएँ, त्यतिखेर मेरो अगाडि आइपुग्यो मैलुङ झरनाको यो रिल्स। अनि यस्तो राम्रो भिडियो हेरिसकेपछि मैले आफूले आफूलाई एउटै कुरा भन्छु, अब त यहाँ एकचोटि जानै पर्छ। अनि त्यसपछि म, दाई, भाउजू अनि मेरो एउटा साथी मिलेर हामीले प्लान बनाउँछौँ र त्यसको भोलि नै पल्ट हामी हिँड्नेछौँ नुवाकोटतिर मैलुङ झरना हेर्न। तर हाम्रो प्लान चाहिँ मैलुङ झरना हेर्न जानुभन्दा पहिला लौके झरना पनि हेर्नु थियो, जुन चाहिँ मैलुङ झरना जाने बाटोमै पर्थ्यो। तर बाटो यति धेरै खतम र यति धेरै अफरोड थियो कि हामीले लौके झरना हेर्न जाने प्लान नै क्यान्सल गरिदियौँ। अनि त्यसपछि दायाँ बायाँ यताउति केही नगरेर हामी सिधै लाग्यौँ मैलुङ झरना हेर्न। अनि 2 घन्टासम्म अफरोडै अफरोड बाटोमा स्कुटीको झट्कै झट्का खाइसकेपछि अब त मैलुङ झरनाको यस्तो भ्यू देख्न पाइन्छ होला भनेर सोचेको त हामीसँग एक्सपेक्टेसन भर्सेस रियालिटी भइदिएर भने।
हेर्नु नि, झरनाको नाम निशान छैन कि यही हो, यही हो अरे झरना अब।
यति धेरै दुःख गरेर आइसकेपछि यस्तो सुकेको झरना हेर्दा रिस त यति धेरै उठिरहेको थियो, त्यो तपाईँले कुरी छोडिदिनु। तर के गर्नु, जिन्दगी यस्तै हो, कहिले तपाईँले सोचे जस्तो हुन्छ, कहिले तपाईँले सोचे जस्तो हुँदैन। अनि हामीले चाहिँ केही खानेकुराहरू ल्याएको थियौँ, त्यो खानेकुराहरू चाहिँ हामीले एउटा सानो झरनाको मुनि गएर चाहिँ हामीले टक्क दामीसँग खायौँ। अनि हामी चाहिँ घरतिर आयौँ। And bye, take care, love you all. Jay Nepal.